ए हो र।
ल हेर्नुहोस्, यो युएईको
अनि बाजेहरू पछाडि नि हजुर हेर्दै हुनुहुन्छ अरे।
हेर्नुहोस् है, यो नाम पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ भने जेबल जेस, रस अल खैम भन्ने देश, युएईको एउटा देश, त्यसको जेबल जेस
म त यहाँनिर यहाँ घुम्नु आएको थिएँ आज। ए यस्तै छ डाँडै। केही छैन।
खेमा।
खेमा खेम छैन, खेम के खेमा
खेमा खैमा रसल खैमा।
खाइमा त्यहाँ
मैले पनि आउँछु यहाँनिर घुम्नु।
भयो।
यस्तो नाङ्गो डाँडोमा त यस्तो विकासको पूर्वाधारहरू
भयो।
घुम्नु
यस्तो विकास गरेका छन्। विकास भने मतलब बाटोघाटो यति राम्रो, यति चौडा, यति सफा छ। अनि त्यो जिप्रो कस्तो लामो गरेका छन्। अब यो त जसले जहाँ पनि के भन्नु खै, अब भन्दा भन्दा कति भन्नु, आफ्नै मुख तितो भइसक्यो भन्दा भन्दा।
बारी भनेपछि ए
ए हेर्नु,
दुबईको वर्णन गर्दा गर्दा नथाकिने ठाउँ पो रहेछ त है।
बारी त सबै यस्तो मात्रै छ, यस्तो डाँडा मात्रै छ, डाँडा यस्तो।
ल हेर्नु,
यो चाहिँ एकदम दुबईको डाँडा।
ल
यो जाडो छ यहाँनिर, अहिले पनि चिसो छ।
अब हेर्नु यहाँ तल यो माथि
यहाँ घाम लागिरहेछ, तल भने पसिना पसिना चुइन्थ्यो होला। यहाँ माथि चाहिँ चिसो छ। तल देखिँदैन, यो क्यामेराले त देखिँदैन। तल गाउँ भनेको चाहिँ तल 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 छ। डाँडाहरू चाहिँ उयो नेपालको जस्तै छ, तर रुखपात चाहिँ एउटा गाछै छैन है।
यो तलदेखि मुस्ताङको गाउँ जस्तो यहाँ यसरी पत्र पत्र चट्टानवाला पहाड, पत्रे चट्टान पहाड। अब यहाँ जिप फ्लायरदेखि लिएर के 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 छ। यो माथिको जुन माथि टुप्पो देख्दै हुनुहुन्छ त्यो चाहिँ ओमानको बोर्डर हो, त्यहाँदेखि उता ओमान रहेछ।
लेकमा लेकमा त केही हुँदैन नि त होइन।
अब यहाँ हेर्नु बाटोहरू यस्तो मजाले घुमाएको छ यहाँ ढक्क ढक्क।
बुवालाई चाहिँ थाहा छ है। गिटारहरू भिडियोहरू आउँछ, हल्का रमाइलो।
मसँगै तपाईँहरूलाई पनि यो ठाउँ घुमाइदिउँ भन्ने मेरो दिली इच्छा, सहयोगी भावना। यति सहयोगी भावना छ र त ममा घमण्ड एक रति छैन, के गर्नुहुन्छ अब,
अब घुर्ने बेला हुनु आँट्यो।
कहिले पलाएन।
तल अलिअलि देखिन्छ होला त्यो जिप लाइन माथिबाट उडेर माथि तारको उड्ने हो, त्यहाँदेखि माथि पहाड डाँडादेखि।
ल हस् हस्, फेरि कुरा गरौँला। आज बर दुबईको सिटी घुम्ने प्लान छ आज।